स्वागत छ तपाईँहरूलाई र शुभ बिहानी पनि भन्न चाहन्छु। अहिले बिहानीको समयमा आज 2081 साल यो पुस महिनाको 24 गते हामी श्रमदाता र्याली, बृहत र्यालीको लागि उपस्थित भएका छौँ। पक्कै पनि तपाईँलाई थाहा छ, अहिले चाहिँ धरान चाहिँ 124औँ स्थापना दिवस मनाउने क्रममा छौँ। हाम्रो धरान चाहिँ 124 वर्ष पुरा भएको छ र यसै क्रममा हामीले पुस 20 गतेबाट सुरु गरेको विभिन्न कार्यक्रमहरू सँगै यो त्यसै अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्यक्रम हो, जसलाई चाहिँ श्रमदाता र्याली नामाकरण दिएर यो र्याली गरिन्छ, जहाँ चाहिँ श्रमदान गर्दा भनौँ या अथवा आवश्यक पर्ने औजारहरू तपाईँको कुट्टो, कोदालो, बेल्चा, गैँती, झ्याम्पल इत्यादि ती सम्पूर्ण औजारहरू बोकेर आज हामी धरान नगर परिक्रमा गर्नेछौँ। र यसको नेतृत्व धरानपुर महानगरपालिकाका आदरणीय मेयर साहब, नगर प्रमुखज्यू हर्कराज राईज्यू हुनुहुन्छ। उहाँकै भिजन अन्तर्गत रहेर धरानमा चाहिँ उहाँ निर्वाचित भएदेखि श्रमदान संस्कृतिको पनि विकास भएको थियो र त्यसै संस्कृतिको विकाससँगै धरानले चाहिँ इतिहासमा नाम रच्दै देश विदेशमा पनि एउटा चर्चाको विषय पनि रहेको छ र त्यसलाई नै यो कार्यक्रम पनि प्रतिनिधित्व गर्दै धरान डेको उपलक्ष्यमा चाहिँ आज श्रमदाता र्याली रहेको छ। आज समापन पनि हो हाम्रो धरान स्थापना दिवसको अथवा धरान डेको भनौँ। आज हामी ठ्याक्कै यो पब्लिकको खेल मैदानबाट चाहिँ हाम्रो र्याली सुरु गर्दैछौँ। अहिले श्रमदाताहरू उपस्थित हुने क्रम जारी छ। तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला, थुप्रो सङ्ख्यामा श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ र उहाँहरू सबैका हातमा चाहिँ कुट्टो, कोदालो, होइन, बेल्चा, गैँती, हमर विभिन्न कुराहरू हामी देख्न सक्छौँ। भिडियो हेर्दै गर्नुहोला के कस्तो हुन्छ आजको हाम्रो श्रमदान। म पनि अहिले उठेर आइपुगिसकेको छु। अहिले मेयर साहब आइपुग्नु भएको छैन। हामी अरू केही श्रमदाताहरू र मेयर साहबलाई पर्खिरहेका छौँ। उहाँहरू सबैजना आइसकेपछि हामी आजको र्याली अथवा श्रमदानको यो बृहत् श्रमदाता र्याली सुरु गर्नेछौँ। साथीहरू भिडियो हेर्दै गर्नुहोला र कमेन्ट बक्समा प्रतिक्रिया पनि दिनुहोला। धरानले अहिले श्रमदानबाट गरेको विकास तपाईँहरूलाई कस्तो लागिरहेको छ, धरानको नेतृत्व कस्तो लागिरहेको छ, होइन, र मेरो भिडियो पनि कस्तो लाग्छ। यदि साथीहरू कोही नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। साथीहरू अत्यन्तै धेरै सङ्ख्यामा हुनुहुन्छ उपस्थित। तपाईँहरू जति पनि देख्नुहुन्छ श्रमदाताहरू, उहाँहरू चाहिँ अहिले धरान विकासको लागि, धरानको खानेपानी समस्या न्यूनीकरण गर्नको लागि अहोरात्र खटिने श्रमदाताहरू हुनुहुन्छ, त्यही पनि हुनुहुन्छ, हामी देखिरहेको छौँ। र त्यस अलावा आज चाहिँ मैले देखिरहेको छु अरू विभिन्न सामाजिक सङ्घ संस्था र धरानको महानगरपालिकाका कर्मचारीहरू पनि देखिरहेको छु। आज निकै नै बृहत हुन्छ भन्ने अपेक्षासहित यो भिडियो पनि निर्माण गरिरहेको छु। एउटा सम्झना स्वरूप हामी देखिरहेका छौँ। यो भुइँमा केही औजारहरू पनि राखिएको छ भने कति औजारहरू चाहिँ श्रमदाताको हातमा लिइसक्नु भएको छ। श्रमदाताहरूको एक टोली फेरि आइरहनु भएको छ। अत्यन्तै धेरै सङ्ख्यामा यसरी चाहिँ भइरहेछ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, थोरै जुम गर्दा श्रमदाताहरू ब्यानरसहित आइरहनु भएको छ। उहाँहरू धरान 11बाट आइरहनु भएको छ। पछाडिबाट लामबद्ध ब्यानर चाहिँ विभिन्न टियालो धरान 17 पटनालीबाट आउनुभएको छ। त्यहाँ धरान 11 यता अगाडि पनि देखाउँछु साथीहरू, म अझै आइरहनु भएको छ हल्ला गर्दै रमाइलो गर्दै। आज निकै रमाइलो र बृहत् श्रमदाता र्याली हुने देख्छु म साक्षात। यो उपस्थिति धरान 17 यसरी चाहिँ उहाँहरू आइसकेपछि हामी यो राखेको औजार लिएर र्याली गर्छौँ आज। र हामी देखिरहेको छौँ सुरक्षा निकायबाट पनि सशस्त्र प्रहरी बल र ट्राफिक इन्चार्ज हरू पनि देखिरहेछौँ सुरक्षाको निमित्त उहाँहरू। र एकदम एकपछि एक टियालोहरू आउने क्रम जारी छ। जुन टियालोहरू चाहिँ धरानको श्रमदानमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। नियमित श्रमदानको दिन उहाँहरू उपस्थित हुनुहुन्छ।
नगर प्रमुखज्यूलाई स्वागत गरिदिनु हुनलाई सबैले माथि उठाइदिनु हुनलाई म अनुरोध गर्दछु। सबैले माथि उठाइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। अब हामी यहाँबाट र्याली सुरुवात गर्दछौँ। अब हामी
र्याली सुरु भइसक्यो साथीहरू, देखाइदिन्छु अब कतिको धेरै आज श्रमदाताहरू उपस्थित रहेको छ भन्ने कुरा तपाईँले आफै थाहा पाउनु सक्नुहुनेछ। म देखाइदिन्छु है त। यसलाई सुरु भयो है, सुरु भयो, यसरी धमाधम अगाडि बढिरहेको छ। श्रमदानको गीतसँगै र्याली सुरु भयो साथीहरू। फेरि हातमा औजार सहितको र्याली सुरु भयो ठ्याक्कै। इतिहास रचिँदैछ साथीहरू। सायद यो विगतमा यस्तो खालको र्याली कहिले पनि भएको थिएन होला है। यस्तो खालको र्याली कहिले पनि भएको थिएन विगतमा, न भविष्यमा पनि हुन्छ होला होइन। अब यस्तै खालको नेतृत्व भइरहेको पक्कै पनि हुनेछ, जसले श्रममा विकास गर्छु भन्ने एउटा विश्वास राख्नु भएको छ, पक्कै पनि हुनेछ। नत्र यस्तो खालको र्याली सायद हातमा औजार सहितको र्याली हेर्दा आहा कति राम्रो देखिएको। देश बनाउने हातहरू यिनै हुन् साथीहरू, औजार सहितको। अझै सानो टन्नै छ है, अझै यता पनि पालो पर्खेर बसिराख्नु भएको छ। ल, देश बनाउने हातहरू, देश बनाउने श्रमदाताहरू औजार सहित निस्के श्रमदाता र्यालीमा आज सुरु भइरहेको छ र्याली साथीहरू। औजार सहितको र्याली, श्रमदाताहरूको र्याली। श्रमदानको बारेमा खासै धेरै चर्चा गरिरहनु पर्छ जस्तो लाग्दैन, तपाईँ सबैलाई थाहा छ। धरानले चाहिँ अहिले इतिहास रचिरहेको छ श्रमदानबाट। अझ अत्यन्तै धेरै सङ्ख्यामा छ, अझै तल पछाडि देख्न सक्नुहुन्छ। औजार सहितको श्रमदाता र्याली हाम्रो पनि सुरु भइसकेको छ। हामी पनि र्यालीभित्र प्रवेश गरिसक्यौँ हतियारसहित, एकदम दह्रो औजार यसरी बोकेर सबैजना अगाडि बढिरहेका छौँ। देखिहाल्नुभयो सबभन्दा लास्टमा निकै लामो थियो आज उपस्थिति। कता कता जान्छौँ, के के गर्छौँ, सबै कुरा राख्छु, हेर्दै गर्नु होला है त। अब पब्लिकबाट हामी निस्किँदैछौँ अहिले ठ्याक्कै छाता चोकतर्फ अहिले हामी जाम होला। हातमा औजार सहितको र्याली है, कति छ यो गाह्रो चिसो चिसो मौसममा ठ्याक्कसँगले। ल यहाँबाट ह्यामर बोकेर आउनु भएको छ अरे उहाँ। अरे पानी खायो साराले, ल श्रमदानको नाराले पानी खायो साराले भन्ने अत्यन्तै राम्रो नारा यहाँ भइरहेको छ साथीहरू। पानी खायो सचेत धराने समूह, सुख पायो साराले, श्रमदान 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 श्रमदान।
ल आइपुग्यो साथीहरू।
श्रमदाताको र्याली सहित यहाँ उपस्थित हुनुभएका तपाईँ सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। यो धरानेहरूको उत्सव धरान उत्सव मनाउने सन्दर्भमा यस मैदानमा आफ्नो औजार सहित एकदमै श्रमप्रति सम्मान गरेर धरानलाई श्रमको सहर बनाउनका लागि अहोरात्र खट्नुहुने नाचिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। एक गीतमा नाचिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैले एक साथ रूपमा नाचिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। औजार लिएर, हातमा औजार, उनीहरू औजार लिएर
यही नाच्दा पनि हुन्छ।
छ त विश्वास पाखुरामा।
छातीभरि देश बोकी पाखुरामा विश्वास बनी बड अघि सलाम तिम्रो सङ्कल्प बनी बड अघि सलाम तिम्रो सङ्कल्पलाई। हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
अब हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त। हाम्रो धरती हाम्रो आकाश।